आदरणीय दर्शकवृन्द, हामीसँग निश्चल घिमिरे हुनुहुन्छ, जो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र कार्यालय सचिव पनि हुनुहुन्छ। अब तपाईँको भिडन्त अन्तर्राष्ट्रिय खेलाडीहरू ल्याएका राष्ट्रिय जागृति क्लब इटहरीसँग हुँदैछ, के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ। हामीले आयोजना गरेको गछिया गोल्ड कपमा अन्तर्राष्ट्रिय लेभलको खेलाडी आउनु हामीलाई पनि गर्वको कुरा हो। यो गछिया खेल मैदानबाटमा विगतमा धेरै राष्ट्रिय खेलाडीहरू यही फिल्डबाट उत्पादन भएका छन्।
तर भिडन्त चाहिँ तपाईँको भिडन्त चाहिँ तपाईँ आयोजक टिमको भिडन्त चाहिँ अन्तर्राष्ट्रिय खेलाडी भएको राष्ट्रिय जागृति क्लबसँग हुँदैछ, जसले आज खतरनाक खेल प्रदर्शन गर्यो। अब कतिको डराइरहनु भएको छ, नढाँटी भन्नुहोस्।
खतरनाक खेल प्रदर्शन गरे पनि हामीले पनि विगतमा तपाईँले हेर्नुभयो भने हामीले पनि 7 गोल हालेर इन्डिया दार्जिलिङको एउटा टिमलाई हराएको थियौँ।
7 गोल हाल्नु भयो होइन? अब
होइन, हो त्यस्तै अब भोलिको दिनमा
7 गोल खाएर हार्नुहुन्छ होला।
होइन, 7 गोल खाएर होइन, 7 को 14 बनाएर पनि हामी हाल्न सकिन्छ, हामी हान्न सकिन्छ, बनाउन पनि सकिन्छ नि, बनाउन पनि सकिन्छ नि।
7 को 14 बनाउनुहुन्छ, 7 को 14 बनाउनुहुन्छ। के आधार छ? कुन आधारले कस्तो रणनीति ल्याउँदै हुनुहुन्छ तपाईँ?
हाम्रो खेलाडीहरूको प्यासन हेर्दाखेरि हामीले महसुस गर्ने भनेको यही हो, हाम्रो खेलाडीहरूले जित्छन्, यो गोल्ड कप आयोजकले नै राख्नेछ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो।
आफै खेलाएर आफै राख्दै हुनुहुन्छ।
आफै खेलाएर हामी भरिसक हामी हाम्रै गछियामा
अन्तर्राष्ट्रिय खेलाडी जागृति राष्ट्रिय जागृति क्लबसँग
होइन, अन्तर्राष्ट्रिय भए पनि होइन, अन्तर्राष्ट्रिय भए पनि राम्रो हो। उहाँहरूको टिम पनि टिम फर्मेट राम्रो छ, तर हाम्रो पनि टिम फर्मेट कमजोर चाहिँ छैन, कमजोर छैन।
तपाईँले हेर्नुभयो नि आजको खेल,
त्यसकारण
अग्ला अग्ला कदका खेलाडीहरूसँग
हामी डराएका छैनौँ, हामी लड्छौँ, खेल्छौँ, भिड्छौँ होइन। यो हामीले सेमी फाइनलमा चाहिँ राष्ट्रिय जागृतिलाई पराजित गर्नेछौँ। त्यति चाहिँ ढुक्क क्लबलाई चाहिँ हामी पराजित गर्ने लक्ष्य बोकेर हिँडेका छौँ।
राष्ट्रिय जागृति क्लबलाई तपाईँले पराजित गर्ने के रणनीति अपनाउनु भएको छ? कस्तो रणनीति लिनुहुन्छ?
रणनीति त केही छैन, सामान्य हो। अब हाम्रो खेलाडीहरूले चाहिँ राम्रो खेलिदिनुहुन्छ, त्यसैमा हामी विश्वस्त छौँ।
अन्तर्राष्ट्रिय खेलाडी उहाँहरूले ल्याउनु भएको छ, तपाईँहरू पनि उतार्ने हो अन्तर्राष्ट्रिय?
हामी अन्तर्राष्ट्रिय उतार्दैनौँ होइन, हाम्रो सेटमा राष्ट्रिय खेलाडी छन्, अरू एक दुईजना थप हुनसक्छ। हाम्रो टिम म्यानेजर र कोचले कुरा गर्दै हुनुहुन्छ। हामी राम्रो प्रतिस्पर्धामा भिड्नेछौँ, महाभिडन्तमा परिणत हुन्छ।
अब भिडन्त महाभिडन्तमा परिणत हुन्छ, दर्शक उत्सुक छ आजदेखि।
दर्शक त उत्सुक हुन्छन्। अब शनिबार पर्छ त्यो दिन खेल पनि होइन, खेल पनि शनिबार पर्छ, छुट्टीको दिन पर्छन् र हामीलाई सहज पनि हुन्छ। टिकट काटेर दर्शकहरू राम्ररी
तर होइन, नढाँटी भन्नुहोस्, मुटु ढुकढुक भएको छ कि छैन?
मुटु ढुकढुक भएको छैन। हामीले खेलाउनलाई हामीले अगाडिदेखि नै खेलाउने, हामीले राख्छौँ भनेर होइन, तर हाम्रो सेटको हाम्रो टिमको प्यासनै भएर चाहिँ अब चाहिँ हामी नै राख्छौँ भन्ने हामीलाई चाहिँ एउटा प्रतिबद्धता छ होइन।
झन् हो बढिसक्यो।
होप बढिसक्यो, अब हामीलाई होप बढिसक्यो, हामीलाई सेमी फाइनलमा देखि नै हाल्नुहुन्छ तपाईँहरूले।
दर्शकलाई के भन्न चाहनुहुन्छ अब?
दर्शकलाई धेरै धेरै धन्यवाद। यतिको क्राउड यो गछिया फिल्डमा तपाईँहरूले देखाइदिनु भएको उत्सुकताले हामीलाई थप मनोबल बढेको छ। गछिया गोल्ड कप, प्रथम गछिया गोल्ड कप योपालि भयो, अब हामी दोस्रो चौथो संस्करणहरू ल्याइरहनेछौँ।
यहाँ एउटा सूचना प्रदान गर्न चाहँदछु म। तपाईँहरूको सानो नानी यहाँ
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you very much.
अल्मलिनु भएको छ।